ल सुरु गरौँ क्लास। 24과 은행 bank. अब ब्याङ्क भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो त भन्दाखेरि ब्याङ्किङ कारोबार, पैसालाई कसरी तल आउने त भन्ने विषयमा बुझ्छौँ। पैसा डिपोजिट गर्ने कसरी, पैसा रेमिटेन्स गर्ने कसरी, लोन लिने कसरी, कुन ब्याङ्कले कसो गर्छ, नेपालका लागि के सुविधा छ, ट्रान्जेक्सन गर्ने कसरी हो, अपडेट गर्ने कसरी हो र समग्रमा ब्याङ्किङ कारोबार कसरी गरिन्छ भनेर कोरियन भाषामा सिक्छौँ अरे हामीले। ल यसले भन्छ यहाँ अतके ओसे सयो के कामले आइसिनु भयो, फ्यामिलियर शब्द हो यो। 통장하고 체크카드를 만들려고 왔어요। Bank book र कार्ड बनाउन आए, एटिएम कार्ड बनाउन आए, खाता खोल्न आए। अब यो खाता खोलेपछि अटो यो कार्ड पनि आफै बन्ने भयो, एकाउन्ट खोल्न आएको भन्ने। एकाउन्ट खोल्दाखेरि थोङजाङ पाइन्छ ब्याङ्क बुक, अनि त्यो ब्याङ्क बुकसँग फेरि अर्को एटिएम कार्ड पाइन्छ, हो त्यो दुइटै खोल्न आएको, त्यो दुइटै बनाउन आएको भन्ने अर्थ लाग्यो। अब यो पाठमा हामीले मुनपबमा रियगो उरेगो नभनेर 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 ने इन्टेन्सनले ने मनसायले ने इच्छाले नभनेर नभनेर भन्ने अरे एउटाले, अर्काले भने त्यसो हो भने म्यान ओम्यान दोइदा यो भने हुन्छ, यो भने हुन्छ, यो भने हुन्छ भन्छ। नभनेर ने इन्टेन्सनले आयो भनेर आएँ भनेर एउटाले भन्छ अरे, त्यसको जवाब चाहिँ के हुन्छ अरे त भन्दा यो भने त्यो इन्टेन्सन पुरा हुन्छ। म ब्याङ्क बुक बनाउन आएँ भनेर भन्यो, त्यहाँ निवेदन लेख्नुभयो भने हुन्छ। म पैसा झिक्न भनेर आएँ, एटिएम प्रयोग गर्नुभयो भने हुन्छ। म कोरियन भाषा अध्ययन गर्न भनेर आएँ, एडमिसन गर्नुभयो भने हुन्छ, होइन? एउटाले ने मनसायले हो, ने मनसायले हो, ने मनसायले हो भन्छ अरे भने अर्काले के भन्छ अरे, यो भने त्यो मनसाय पुरा हुन्छ, यो भने तपाईँले खोजेको के खोज्नु भएको के इन्टेन्सन हो त्यो पुरा हुन्छ भनेर भन्छ। अनि अवैमा हामीले शब्दावलीमा खेजवा ख्वाल्यन अवै एकाउन्ट रिलेटेड शब्दावली, खाता सम्बन्धित शब्दावली, अनि उनेङ अम्मु ख्वाल्यन अवै ब्याङ्किङ कारोबार सम्बन्धी शब्दावली, ब्याङ्किङ कारोबारमा के के शब्दावलीहरू युज हुन्छन्, ब्याङ्किङ कारोबारमा डिपोजिट गर्नु, निकाल्नु, ट्रान्सफर गर्नु, अपडेट गर्नु, ब्यालेन्स चेक गर्नु, रेमिटेन्स गर्नु, अरू विभिन्न कुराहरू जुन जुन ब्याङ्किङ कारोबार सम्बन्धीका शब्दावलीहरू हुन्, ब्याङ्कलाई चाहिने शब्दावलीहरू के के हुन्छन् ती हामीले कोरियन भाषामा सिक्छौँ अरे। अनि मुनुवा वा छङ्गोमा संस्कार र जानकारीमा के पढ्छौँ अरे त हामीले भन्दाखेरि हाङ्गुगे उनेङ कोरियाका ब्याङ्क, कोरियामा कस्ता ब्याङ्क प्रकारका ब्याङ्क छन्, हामीले ती ब्याङ्कहरूबाट कस्ता सुविधाहरू लिन सकिन्छ, ती ब्याङ्कहरूले प्रदान गर्ने सुविधाहरू के के हुन्, अनि हामीले नेपाललाई पैसा पठाउँदाखेरि रेमिटेन्स गर्दाखेरि के कस्ता सुविधाहरू छन् र कसरी गर्न सकिन्छ, हाम्रो तलब कुन ब्याङ्कमा कसरी आउँछ, हामीले कोरिया जाँदा कुन ब्याङ्कमा खाता खोल्न पर्छ भन्ने जस्ता ब्याङ्किङ शब्दावलीहरू अथवा ब्याङ्किङ जानकारीहरू, इन्फर्मेसनहरू यो पाठले हामीलाई सिकाउँछ। अब यो पाठको हाक्सुप मुख्यमा, मुख्य उद्देश्यमा, यो पाठ दिनुको अभिप्रायमा उनेङुल फाङमुनान मोक्चके थिए माराल सुइता अरे ब्याङ्कमा भिजिट गर्ने उद्देश्यका बारेमा बुझ्न सकिन्छ अरे, कुरा गर्न सकिन्छ अरे। अब ब्याङ्क जाँदैछु, ब्याङ्क किन गइन्छ अनि ब्याङ्क जानुको उद्देश्य के हो? ब्याङ्क गएर पैसा झिक्ने हो कि पैसा राख्ने हो कि एकाउन्ट अपडेट गर्ने हो कि रेमिटेन्स गर्ने हो कि किन ब्याङ्क जाने हो भन्ने उद्देश्य क्लियर हुन जानिन्छ अरे, बुझिन्छ अरे यो पाठमा। अनि उनेङ इयोङे फिरियान ब्याङ्कमा प्रयोग हुने आवश्यक खिबोन्जगिन आधारभूत फ्योएनुल सायनासिता प्रयोग गर्न सकिन्छ। ब्याङ्किङ क्षेत्रमा प्रयोग हुने आधारभूत अभिव्यक्तिहरूलाई प्रयोग गर्न सकिन्छ अरे। हामीले साधारणतया ब्याङ्किङ सिस्टम कसरी ब्याङ्क युज गरिन्छ, कसरी पैसा डिपोजिट गरिन्छ, कसरी निकालिन्छ, तिनलाई कुन कुन शब्दावलीहरू चाहिन्छन्, ब्याङ्किङ कारोबार कसरी गरिन्छ भन्ने विषयमा समग्रमा ब्याङ्कलाई चलाउन जान्ने भन्छौँ अरे, ब्याङ्कमा कारोबार गर्न जान्ने भन्छौँ अरे। ल, खेजुवा ख्वालियन औई एकाउन्ट रिलेटेड भोक्याबुलरी उनेङ ब्याङ्क यो बनो भन्ने यो यहाँ टोकन नम्बर, अनि यो बनो फ्योरुल पोप्ता टोकन नम्बर झिक्नु, पोप्ता झिक्नु, पोप्ता झार उखेल्नु, पोप्ता मान्छे हायर गर्नु, सारामुल पोप्ता भने के भयो? मान्छे हायर गर्नु, मान्छे राख्नु सिलेक्ट गरेर काममा। अब यहाँ थोङजाङ भन्यो ब्याङ्क बुक, हामीले बिल बुक भने जस्तै, हामीले पासबुक भने जस्तै हामीलाई सहकारीले दिन्छ होला एउटा बुक होइन? हो, त्यो सहकारीले दिने बुक जस्तै ब्याङ्कले दिन्छ अरे, डिजिटल दिन्छ अरे। हामीलाई यहाँ लेख्ने हस्तलेखी आउने लेख्ने होइन कि त्यसलाई एटिएममा प्रयोग गर्न मिल्छ अरे। एटिएममा प्रयोग गरेर सबै ब्याङ्किङ ट्रान्जेक्सनहरू त्यही बुकबाट गर्न मिल्छ अरे, कार्ड चाहिँदैन अरे। त्यो बुक एटिएममा राखेपछि पैसा ट्रान्सफर गर्न, निकाल्न, राख्न, जे गर्न पनि ट्रान्जेक्सन सबै गर्न मिल्यो अरे। अनि त्यति बेलै के गर्नुभएको हो त तपाईँले भन्ने कुरो त्यही अपडेट निस्केर आएको हुन्छ छापिएर। त्यही स्टेटमेन्ट लिन फेरि ब्याङ्कमा जानु परेन अरे, स्टेटमेन्ट त्यहीँ छापिएर उति बेलै निस्केर आयो अरे। यस्तो प्रकारको हुन्छ अरे त्यसभित्रको पाना, यो पेज हो। अब यहाँ उनेङ भनौँ येगुम्जु एकाउन्ट मालिक भनेको एकाउन्ट होल्डर कसको हो त? यो आगुङनिम, आगुङजीको। अनि यो थोजाङ भन्यो, थोजाङ भने के? छाप। कोरियामा आफ्नो छाप बनाइएको हुन्छ अरे हामीले स्टेम, यहीँ पनि बनाएको हुन्छ आफ्नो स्टेम। आफ्नो स्टेम बनाइयो भने कहीँ साइन बिग्रिने क्यार्ने यताउता हुँदैन अरे, किनकि जहाँ पनि साइन गर्न छ त्यही स्टेम लगाइदिएपछि सिद्धि, साइन गर्नु परेन कि त्यही स्टेम साइनको स्टेम बनाएपछि के भयो, त्यही जताततै चल्यो। अनि समेङ साइन सेजुवा भनौँ एकाउन्ट नम्बर, अनि खरे नाल्चा लेनदेन गरिएको मिति ट्रान्जेक्सन डेट, छाजुसिन खुमेक निकालिएको रकम, माथगी सिन खुमेक माथगिदा भने के? केही समयका लागि जिम्मा लगाउनु। जस्तै भाटभटेनी जाँदा ह्यान्डब्याग लिएर गइयो छ, कुनै ब्याग लिएर गइयो छ, अब भित्र लान दिँदैन, बाहिर गार्डलाई त्यो लकरमा एकछिनका लागि जिम्मा लगाउन दिइन्छ, त्यसलाई भनौँ माथगिदा। पैसा अब ब्याङ्कमा राखिएछ, त्यो सधैँभरिलाई ब्याङ्कलाई दिएको हो त, मैले जति बेला निकाल्न पनि पाउँछु, त्यो केही समयका लागि जिम्मा लगाउन दिनुलाई माथगिदा भनिन्छ। खुमेक रकम अनि नामनुन खुमेक बाँकी रकम त्यसरी छापिएर आएको हुन्छ। अब तपाईँले मान्नुहोस्, यहाँ तपाईँले यहाँ अहिले डेट कुन हो त्यो आउने भयो अरे, अब 500 5000 निकाल्नु भयो भने 5000 निकालो, अनि जम्मा यो डिपोजिट रकम राख्नुभयो भने यहाँ कति राखेको 5000 यो गरेको कि यो गरेको, अनि बाँकी कति छ भनेर उति बेला यसमै छापिएर एटिएमले दिइहाल्छ अरे के पान्न भित्र। अब छाङ्गोमा गइयो काउन्टर, सिन्चङ्स निवेदन पत्र, एप्लिकेसन फर्म, छाकसँग आधा भर्नु, फिलअप गर्नु, cheque card, card, ATM card, debit card भनेको, खजुजी विची बसोबास गर्ने ठाउँ, खजु आधा अनि के हो बसोबास गर्नु, जी ठाउँ बस्ने ठाउँ, छुङम्यङ प्रुफ प्रमाण, मोबाइल ब्याङ्किङ, सरयु कागजात, सिन्चङ आधा निवेदन गर्नु, सुम्बी आधा तयारी गर्नु, इयोङ आधा प्रयोग गर्नु। हालमाजन गसल खोल्ला मुन्जाङ्गुल वानसँग आसियो चिकमिलले कुरालाई छानी सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। सरयु कागजात, थोङजाङ ब्याङ्क बुक, बनोफ्यो टोकन नम्बर, सिनबोजुङ ID card, cheque card, debit card. छनन् म चाहिँ अझै हिजो हाङ्गुगेस कोरियामा छौम पहिलो पटक उनेगे खासयो ब्याङ्कमा गएँ। अब सब ब्याङ्कमा जाँदा सबभन्दा पहिला चाहियो सिनबुन्जुङ, सिनबुन्जुङ ग्वा, यो कोरियन ग्रामरको एउटा मात्रै अपवाद यस्तो ग्रामर हो, कन्सोनेन्ट एन्डिङसँग कन्सोनेन्ट नै आउँछ, भवेल एन्डिङसँग भवेल एन्डिङ नै आउँछ। यो वा ग्वा भनेको एउटै हो, रसँग कन्सोनेन्टसँग कन्सोनेन्ट नै आउँछ, भवेलसँग भवेल नै आउँछ। ध्यान दिनुपर्ने कुरा हो यो। यहाँ ङ आयो, यो कन्सोनेन्ट हो कि होइन? फेरि ग्वा आयो, यो कन्सोनेन्ट नै, यो वा आएन। यहाँ यो कन्सोनेन्ट नभएको भए फेरि यो वा आउँथ्यो। भवेलसँग भवेल नै मिल्छ, कन्सोनेन्टसँग कन्सोनेन्ट नै मिल्छ। अरू सबै ग्रामर भवेलसँग कन्सोनेन्ट मिल्छन्, कन्सोनेन्टसँग भवेल मिल्छन्। यो मात्रै एउटा ग्रामर हो, कन्सोनेन्टसँग कन्सोनेन्ट, भवेलसँग भवेल। फिरिवान आवश्यक परेका सरयुरुल छुनबिए सखासयो तयारी गरेर गए।
उनेगे खास 먼저 ब्याङ्कमा गएर सबभन्दा पहिला 번호표를 뽑았어요। Token number झिके, 번호표 token number 뽑았어요 झिके। 그리고 창구에서 र गोदामबाट हो काउन्टरमा र काउन्टरमा छाङ्गो गोदाम छाङ्गु काउन्टरमा के गरे थोङजाङग्वा चेक कार्ड를 만들었어요। ब्याङ्क बुक र डेबिट कार्ड बनाए। रेगो उरेगो नभनेर मनसाय हुँदा 려고 우레고는 동사에부터 투이 행위를 하는 의도나 목적을 나타낸다। पछाडिको क्रियाकलाप गर्ने 의도 मनसाय अथवा मोक्चक उद्देश्य हुँदा देखा पर्छ अरे, इन्टेन्सन और पर्पज। छ भने रेगो उरेगो प्रयोग हुन्छ, तर रियल आएमा रियल नहटिकन र्यगोको प्रयोग गरिन्छ। फाचिम भएमा इक्ता इल्गुरेको पढ्न भनेर, फाचिम नहुँदा र्यगो मासिदा मासिरेको पिउन भनेर मान्दुलदामा यो दा हट्यो, रियल हटेन, अनि रेगो नै आयो फेरि, कन्सोनेन्टसँग कन्सोनेन्ट नै आयो फेरि रियलको खण्डमा मान्दुल्यको बनाउन भनेर, मान्दुल्यको बनाउन भनेर मान्दुरेगो हुन्न अरे, मान्दुल्यको हुन्छ अरे। युगाते इबुरेको बिदाको बेलामा लगाउन भनेर ओसुल सासयो कपडा किने, बिदाको बेला लगाउने मनसायले कपडा किने, बिदाको बेला लगाउने इन्टेन्सनले कपडा किने। हाङ छङसोरुल आरेको छाङमुनुल यरसयो कोठाको सरसफाई गर्ने इन्टेन्सनले झ्याल खोले, कोठाको सरसफाई गर्ने मनसायले झ्याल खोले। सुमारे मोहाल गयो, सप्तान्तमा के गर्ने योजना छ? छिङ्गुवा नोल्यगो सिने खाल गयो, साथीसँग घुम्ने मनसायले, घुम्ने इन्टेन्सनले सिने खाल गयो, सिटीतिर जाने योजना छ, सहरतिर जाने योजना छ। होगिवा खाची आलमाजुन गसुल यङ्गेर आगो मुन्जाङ्गल सुसेयो। उदाहरणसँग सँगै ठिक मिल्ने कुरालाई जोडेर सेन्टेन्सलाई लेख्नुहोस्। अब सिनमन्जङ्गल मान्दुल्दा आइडी कार्ड बनाउनु, साजिनुल चिक्ता फोटो खिच्नु। यहाँ भनौँ सिनमन्जङ्गल मान्दुल्लेको साजिनुल चिकसो आइडी कार्ड बनाउने मनसायले फोटो खिचे। त्यस्तै अब हामीले चेक खाद्र सिन्चङादा चेक कार्डलाई निवेदन गर्नु।
신청서를 작성하다 निवेदन पत्र भर्नु, 은행에 가다 ब्याङ्कमा जानु, 외국인 등록증을 준비하다 विदेशी आइडी कार्ड तयार गर्नु, अनि युगाते 여행하다 बिदाको बेलामा भ्रमण गर्नु, 숙소를 예약하다 बास बस्ने ठाउँ बुकिङ गर्नु। अब यहाँ हामीले बनाउनु पर्यो एकमा चेक कार्ड 신청하려고 चेक कार्डलाई निवेदन गर्न भनेर 신청서를 작성했어요। निवेदन पत्र भरे। दुई 은행에 가려고 ब्याङ्कमा जान भनेर 외국인 등록증을 준비했어요। विदेशी आइडी कार्ड तयार गरे। अनि युगाते 여행 हारेको बिदाको बेला भ्रमण गर्न भनेर 숙소를 예약했어요। बास बस्ने ठाउँ होटेल अकोमोडेसन बुक गरे। 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 보기 उदाहरण 어떻게 오셨어요? के कामले आइसिनु भयो? 통장을 만들려고 왔어요। ब्याङ्क बुक बनाउन भनेर आएँ, अर्थात् खाता खोल्न भनेर आएँ भन्ने बुझ्नु पर्यो अरेलाई। अब हामीले एक 왜 그 앱을 다운로드 했어요? किन त्यो एप्लिकेसन डाउनलोड गर्नुभयो? मोबाइल ब्याङ्किङ 신청하려고 मोबाइल ब्याङ्किङ निवेदन गर्न भनेर 그 앱을 다운로드 했어요। त्यो एप डाउनलोड गरे। 어떻게 오셨어요? के कामले आइसिनु भयो? 동전을 지폐로 바꾸려고 왔어요। कोइनलाई नोटको रूपमा परिवर्तन गर्न भनेर आएँ, कोइन साट्न भनेर आएँ। 왜 창구에 갔어요? किन काउन्टरमा जानुभयो? 신청서를 작성하려고 창구에 갔어요। निवेदन पत्रलाई भर्न भनेर काउन्टरमा गएँ। यगो पुर्यागो नभनेर ने इन्टेन्सनले ने मनसायले। आज 12 तारिक हैन, 12 तारिकदेखि 15 तारिकसम्म कति दिन? 4 दिन, फेरि 3 दिन भन्नुभयो कतिले। 12 1, 13 2, 14 3, 15 4। अब पनि बिराउनु भयो भने मैले मकैका गेडा ल्याएर गन्न लगाउँछु हजुरबालाई। यो पनि परीक्षाको एउटा क्वेसन हो, हो कि? दिन गन्न नजान्नु, दिन गन्न नजान्नु पनि परीक्षामा फेल गराउँछ। त्यही भएर बारम्बार भन्ने। 12 देखि 15 कति दिन? 4 दिन। झ्याप्पै कसैसित बाजी ठगिहाले नि हुन्छ हजुरले साथीभाइसित। 12 देखि 15 सम्म कति दिन हुन्छ भनेर सोध्नुहोस् त, अनि उसले के भन्छ? 3 दिन भन्छ, 4 दिनपछि मिलो मिलो जितियो। कोरियाका साहुहरूले कामदार छान्न पाउने दिन हो। यो वर्षमा 4 चोटि आउँछ। गत वर्ष 2024 मा चाहिँ 5 चोटि आयो। हरेक 3-3 महिनामा कोरियाका साहुहरूले श्रम मन्त्रालयमा भएको लिस्टलाई छान्न पाउँछन्। त्यहाँ त धेरै सङ्ख्यामा लिस्ट छ, विभिन्न देशका पास भएर बसेकाहरू, मेडिकल सेडिकल सबै गरेर बसेकाहरूको हो, तिनीहरूलाई छान्न पाउने दिन आजदेखि 15 गतेसम्म। यानि अहिले नेपालमा जति छन् लगभग अब कति आउँछ नेपालबाट 5-7 हजार 10 हजार मान्छे छानिन्छन्। जसको नाम आएको छैन, नाम आएन, नाम आएन भनेर बसिरहेछन्, तिनीहरूको नाम आउने दिन आजदेखि 15 तारिकसम्म हो। अनि त्यसपछि छुटपुट पनि छ अर्को तारिक, जसमा सुरु हुने बित्तिकै फर्स्ट दिनमै सौगात सर भन्नेलाई चिन्नु होला नि त, बेसी पढाउनु आइसक्यो। अब अरू अरू पनि कतिको आमाको आएर हेरेर मलाई मेरो आएछ भन्ने। अब मैले भन्न खोजेको यो नाम आउनु अनि फ्लाइट अहिले मजाले भइरहेछ नि, थाहा छ होला तपाईँहरूलाई। अहिले भैरवाबाट पनि फ्लाइट भइरहेछ, काठमाडौँबाट पनि फ्लाइट भइरहेछ, दुईतिरबाट फ्लाइट भइरहेछ कोरियाको ट्रान्जिटमा भए पनि। अनि यी मान्छे जानु अनि त्यो लिस्टमा भएका मान्छे खाली हुनु, अरू मान्छे जानु भनेको हाम्रो लागि एकदम शुभ साइत हो, किनकि त्यो खाली नभएसम्म हामी जान मिल्दैन। त्यो खाली भइदिए हामी पास भएर मात्रै बसेर पनि त क्यार्ने हो र नि, जाने होला नि त, मेन त कमाउने होला हो। त्यो कमाउनु तिनीहरू खाली भएपछि मात्रै हामीलाई सहज हुन्छ भनेर भन्न खोजेको मैले। अब गत 2-3 महिनामा भएका नेगेटिभ कुराहरू बिस्तारै बिस्तारै पोजिटिभतिर फर्किँदैछन्। ए त्यसो भए त पढ्छु सर भन्नुभयो।
Connection.
ल अब निच्छानान र उनेङवन ब्याङ्क कर्मचारी, ब्याङ्कको स्टाफ र निच्छानानको संवाद हुँदैछ।
통장하고 체크카드를 만들려고 왔는데요.
통장하고 체크카드를 만들려고 왔는데요. एकाउन्ट र डेबिट कार्ड बनाउने मनसाय भएर आएकोले हो।
신분증과 도장, 거주지 증명 서류를 가지고 오셨어요?
신분증과 도장, आइडी कार्ड र छाप, खजुजी 증명 서류를 बसोबास गरिरहेको प्रमाणित गर्ने कागजात खाजीको होसेसयो लिएर आइसिनु भयो।
네. 그런데 도장이 없는데요.
ने हजुर, यस 그런데 통장이 없는데요. तर नि छाप नभएकोले हो, स्ट्याम्प नभएकोले हो।
그럼 서명도 괜찮습니다.
그럼 서명도 괜찮습니다. त्यसो भने साइन पनि ठिकै छ। छाप हुन्छ अरे के हाम्रो साइनको। त्यो छाप बनाएपछि साइन बिर्सेँ भुलेँ म, मेरो अहिले सुरुबाट अहिलेसम्म दुई तिनवटा साइन चेन्ज भइसक्यो ब्याङ्कमा। अर्कै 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 लेख्दा लेख्दै अर्कै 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 हुँदै गयो, कता पुग्छ कता पुग्छ। अनि 5वटा साइन गर्नुहोस्, तिनै 5वटा त चलाउन सक्नु होला नि भनौँ ब्याङ्कवालाले। जुनसुकै भयो भने ती 5 भित्रका त होला नि, एउटा त मिल्ला नि भन्नु पऱ्यो। त्यसपछि अनि त्यसो गर्नुभन्दा एउटा साइन बनायो, त्यसैको छाप बनाइदिएपछि के भयो, जाँदा जाँदा त्यही छाप लिएर हिँड्यो, छाप भने साइन भयो, साइन गर्नु परेन नि त, त्यही छाप त एउटै हुने भयो नि त त्यसो भए। हो, त्यो छाप बनाउँदैनन् विदेशीको हुन्न अरे, त्यसले भन्यो त्यहाँ छाप त छैन भन्यो, छाप नभए साइन पनि ठिकै छ भनिदियो उसले।
먼저 이 서류를 작성해 주세요.
먼저 이 서류를 작성해 주세요. पहिला सबभन्दा पहिला यो डकुमेन्टलाई भरिदिनुहोस्। 작성하다 भने के भर्नु, फिलअप गर्नु।
फिलअप गरिदिनुहोस्।
그리고 모바일 뱅킹도 이용하고 싶은데 어떻게 해야 돼요?
그리고 र मोबाइल ब्याङ्किङ도 이용하고 싶은데 मोबाइल ब्याङ्किङ पनि प्रयोग गर्ने इच्छा भएकोले हो, तर 어떻게 해야 돼요? कसरी गर्नुपर्छ, के गर्नुपर्छ?
휴대전화에 은행 앱을 다운로드하면 이용할 수 있어요.
휴대전화의 मोबाइल फोनमा 은행 앱을 다운로드하면 ब्याङ्कको एप्लिकेसनलाई डाउनलोड गर्नुभयो भने 이용할 수 있어요, प्रयोग गर्न सकिन्छ। अब यो पढाउन त अहिले लास्टै सजिलो छ, किनकि तपाईँहरूले जान्नुहुन्छ मोबाइल एप भनेको यहाँ डाउनलोड गरेपछि यहीँबाट क्युआर हुन्छ, के हुन्छ भन्ने कुरो सजिलो छ। यो पढाउन 2014, 15, 16, 17तिर पढाउँदा कति गाह्रो भयो होला यसलाई बुझाउन कि यो डाउनलोड गरेपछि यसको क्युआर हुन्छ, के हुन्छ, कसो हुन्छ भनेर बुझाउन। यो त अहिले लेटेस्ट भर्खरै आएको नि, यो त 19, 20 अझ लास्टै नेपालमा चल्न लागेको त यो लकडाउन पछि हो, 22 पछि यी कुराहरूका एकदम हुन लाग्यो। हामीले अफिसमा क्युआर राखेको पनि 22 पछि नै होला, 22तिर होला। अहिले पनि जहाँ चाहिँ क्युआर पाइन्छ नि, यो अहिले भर्खरको लेटेस्ट कुरो हो, यो कोरियाको उहिल्यै जमानाको कुरो हो। त्यति बेला पढाउँदा गाह्रो भयो, अहिले त तपाईँहरूलाई मोबाइलमा एप डाउनलोड गरेपछि त्यसैबाट मोबाइल ब्याङ्किङ हुन्छ भन्ने थाहा भएकै कुरो हो। हिजो म अस्ति एनआइसी एसियामा गएको थिएँ। एनआइसी एसियामा अहिले डिपोजिट गर्ने मेसिन ल्याएर राखेको रहेछ। पैसा डिपोजिट गर्नलाई काउन्टरमा कोर्न अनि त्यो के के भरेर दिन पर्ने, वेट गर्नुपर्ने, लाइन लाउनु पर्ने रहेछ। के रहेछ, पैसा मेसिनमै डिपोजिट गर्न मिल्ने बनाएर रहेछ, मेसिनसित काम गर्ने बनाएर रहेछ, आफैले स्वतः रूपमा गर्न मिल्यो। त्यो अब कोरियामा एटिएम अहिले होइन उहिल्यैदेखि यो एटिएमबाट पैसा निकाल्न मिल्छ, पैसा डिपोजिट गर्न मिल्छ, पैसा ट्रान्जेक्सन गर्न मिल्छ, पैसाका सबै कारोबारहरू यही एटिएममा गर्न मिल्छ। अनि त्यही ब्याङ्क बुक मैले जुन भने थोङजाङ, त्यसमा अपडेटहरू उति बेलै निकाल्न मिल्छ, कतै जानै पर्दैन, एटिएमबाट सबै काम हुन्छ। ल हुन्छ भन्नाले अहिले त नेपालमा अब सुरु हुन लाग्छ, त्यो जमानामा उहाँ हुन्थ्यो कि छेदाबी खुवायो जवाब दिए। हेर्नुहोस्, निच्छानान सिनुन वे उनेङ्गे वासो। निच्छानानजी चाहिँ किन ब्याङ्कमा आउनुभयो? मोबाइल ब्याङ्किङ ब्याङ्कमा किन आउनुभयो? 통장하고 체크카드를 만들려고 왔어요. बनाउन भनेर आयो। मोबाइल ब्याङ्किङ 어떻게 이용할 수 있어? मोबाइल ब्याङ्किङ कसरी युज गर्न सकिन्छ? 은행 앱을 다운로드하고 이용할 수 있어. ब्याङ्कको एप्लिकेसनलाई डाउनलोड गरेर प्रयोग गर्न सकिन्छ। ल, 제시된 표현을 활용하여 대화해 보세요. उल्लेख गरिएको अभिव्यक्तिलाई समावेश गरी संवाद गरी हेर्नुहोस्। चेक कार्डल मान्दुल्दा डेबिट कार्ड बनाउनु, उनेङ छाङ्गुरो खाँदा ब्याङ्कको काउन्टरतिर जानु। चेक कार्डल मान्दुल्लेको भन्नुहुन्थ्यो, चेक कार्ड बनाउने इच्छा भएर आएकोले हो, मनसाय भनेर आएकोले हो भने एउटाले। थोङजाङी इसुसेयो ब्याङ्क बुक छ, इसुसेयो भनेको लिनुभएछ भनेको, सेयो सेयो हुनुहुन्छ भन्ने क्वेसनको। ब्याङ्क बुक तपाईँसँग छ? ने छिनान्जुए मान्दुरस यास गत हप्ता बनाए। के ब्याङ्क बुक फ्रम उनेङ छाङ्गुरो खास्यो, त्यसो भने ब्याङ्कको काउन्टरतिर जानुहोस्। मोबाइल ब्याङ्किङ सिन्चङ आरेको भन्नुहुन्थ्यो, मोबाइल ब्याङ्किङ निवेदन गर्न भनेर आएकोले हो। 통장 있으세요? Bank book छ? 네, 지난주에 만들었어요. यस गत हप्ता बनाए। 은행 앱을 다운로드 하세요. ब्याङ्कको एप्लिकेसन डाउनलोड गर्नुहोस् भनेर बनाउनु पर्यो। हो फाच्छीमा रे झुन्डेर आउने व्यञ्जन, एकल व्यञ्जन, डबल व्यञ्जन, पछि भवेल आयो भने झुन्डेर आउने व्यञ्जनको लगत्तै पछाडि भवेल आएमा व्यञ्जन भवेलसँग गएर उच्चारण गर्छ भनिएको। यहाँ आएर बल्ल यो सिकाएको छ। यो के भयो? हाबा हैन? हो, त्यही सिकाएको अरे। यो झुन्डियो यहाँ भने पछाडि भवेल आयो भने यो यहाँ जान्छ भनेर सिकाएको। त्यसको अर्थ केही छैन। ओ कपडा भयो, अब यो त यता भयो, यता इ आएपछि फेरि ओसी भयो होइन, यो ओसी हुन्छ उच्चारण भनेको। कुरो बुझ्नुभयो? को फुल भयो, अब को भयो, अब यो छ भयो, छ यता उ लायो, को छुल हुन्छ अरे यहाँ, को छुल उच्चारण फुल। नाच दिन भयो, अब ना यता इ आयो, नाजी हुन्छ अरे, नाजी, यो ज यता जान्छ। अब यो थको पछाडि ए फाथे हुन्छ अरे, बारीमा आफे हुन्छ अरे यसरी उच्चारण। अनि खोकी खुकी हुन्छ अरे सुप। अनि ई स ई स हुन्छ अरे भई। अनि काका काका हुन्छ अरे यसरी। अनि को जा कोजा हुन्छ, कोत्ता घुसाउनु। यो जानिन्न र उच्चारण जानिन्छ, उहिले सिकेको होइन भयो, 7 महिना जति सिक्यो। औई भोकाबुलरी उनेङ अम्मु ख्वाल्लिन औई, ब्याङ्किङ कारोबार सम्बन्धीका शब्दावली। एटिएम, यो एटिएम को full form any time money, एउटाले भनेको मलाई। अटोमेटिक टेलर मेसिन, अलरेडी यहाँ मेसिन छ कि छैन? छ, फेरि हामीले एटिएम मेसिन भन्छौँ। अटोमेटिक टेलर मेसिनमा मेसिन जोडियो कि नै? अनि यहाँ कतै एटिएम मेसिन छ? मेसिन मेसिन दुईचोटि भनियो। यङ्गुम इन्सुल्गीलाई छादोङ इन्सुल्गी पनि भनिन्छ। छादोङ भनेको अटो अनि सुदोङ भनेको मेनुअल। इन छुल, इन भनेको भित्र आउनु, छुल भनेको बाहिर आउनु, इन्सुल भित्र आउने, भित्र आउने, बाहिर आउने, गी मेसिन। अटोमेटिक भित्र आउने बाहिर झिक्ने मेसिन। पैसा डिपोजिट गर्न मिल्ने, निकाल्न मिल्ने मेसिन। यङ्गुम नगद, यो भित्र आउने बाहिर झिक्ने मेसिन, नगद भित्र आउने बाहिर झिक्ने मेसिनलाई के भनियो? एटिएम। इमगुम डिपोजिट, छक्कुम पनि भनिन्छ यसलाई, डिपोजिट। अनि
TPS www.google.com search Q equal A and RLZ equal 1CDG OY.
अनि छानेक छोए ब्यालेन्स इन्क्वायरी, कति पैसा छ त मेरो चेक गर्ने अरे। सुलगुम, यो चुलगुम भनेको वैछुलबाट आयो, वैछुल यो छुललाई बिर्सिनु भएन अरे, वैछुल यो छुल यताको आयो। अनि यो खोमेक अथवा एक यङ्गुम नगद निकासा नगद विद्रोह निकाल्नु। सोङ्गुम रेमिटेन्स, रेमिटेन्स भनेको एक देशबाट अर्को देशमा पैसा पठाउनु। खेजुवा इजे एकाउन्ट ट्रान्सफर, एउटा खाताबाट अर्को खातामा पैसा पठाउनु। रामबहादुर कहाँबाट हरिबहादुर कहाँ गयो, जो देशै आउट भयो। अनि थोङजाङ सँगी पासबुक अपडेट, त्यो पासबुकमा अहिलेसम्म भएका ट्रान्जेक्सनलाई छाप्नु, एटिएमले छापिदिन्छ अरे त्यहाँभित्र राखिदिन्छ। अनि यहाँ के हुने भनियो कोरियन ब्याङ्क, कोरियामा हामीलाई चल्ने म्यानुफ्याक्चरलाई चल्ने हुने भनेको उरी हुने हाम्रो ब्याङ्क। हाम्रो भन्ने शब्द कोरियामा लास्टै चल्छ कि, हाम्रो देश, हाम्रो झन्डा, हाम्रो राष्ट्रिय चिज, हाम्रा सम्पदा, हाम्रो भाषा, हाम्रो भन्ने बित्तिकै, हाम्रो भन्ने बित्तिकै कोरियामा सिरिङ्ग आउने शब्द हो हाम्रो। नेपालमा त्यति यो हाम्रो अरे उरी वाइफ भन्छ कोरियनले, के भन्ने उरी वाइफ अरे हाम्री बुढी। हेर्नु नि त्यहाँ शब्द, त्यो उरी भन्नेले त्यति जितेर उरी उरी भन्नेमा पुग्यो। बटन नरुदा बटन थिच्नु, वान्जन आधा सटै गर्नु, मनी एक्सचेन्ज गर्नु। भानिउरी ओरिदा विनिमय दर बढ्नु, मुद्रा बढ्ने होइन, मुद्राको विनिमय दर रेट बढ्नु। डलर 100 कतिमा पुग्यो भन्थ्यो नि, भानिउरी नेरिदा विनिमय दर घट्नु, डलरको भाउ घट्यो भन्छौँ नि, विनिमय दर घटेको। अब कहिलेकाहीँ अहिले कोरियाको रेट नेपालको कति छ? 1 लाखको लगभग 10,000 हुन्छ, ट्याक्कै हुने होइन है, अलिक कम हुन्छ। एउटा लास्टको अङ्क घटायो भन्छ भन्ने साधारण मान्यता हो, त्यो कम हुन्छ। कहिलेकाहीँ त अब 10 लाख पठाइयो भने यहाँ जम्मा 90,000 पाइन्छ। अहिले घट्यो छ कि अहिले अलि पछि पठाउँछु नि भन्ने भने घर यहाँ बुझ्दैनन् फेरि कुरो के भन्ने के भन्ने। रेट घट्यो छ अहिले अलि पछि पठाउँछु भन्ने भने बुझ्दैनन् यहाँ। हो त 90,000 हुन्छ अरे कहिलेकाहीँ, उहाँ 10 लाख पठाइयो यता 90,000 पाइयो। एक त रेमिटेन्स शुल्क लाग्छ, थाहा छ होला तपाईँहरूलाई, नेपाल सरकारलाई रेमिटेन्स शुल्क तिर्नुपर्छ, बल्ल त्यो व्हाइट मनी हुन्छ।
अनि त्यो व्हाइट मनी मात्रै चलाउन मिल्ने हो खासमा। त्यसैले त्यही नेपाल सरकारको रेमिटेन्सले नै हाम्रो देश बाँचेको छ। बाँच्दा बाँच्दै पनि अझ भएन भनेर अहिले त एकजनाको मान्छे जन्मिने बित्तिकै एकजनाको ऋण छ 1,10,000 हिजोको तथ्याङ्क अनुसार। हाम्रो प्रत्येक नेपालीको ऋण 1,10,000 छ तिर्न अरू देशमा। यति मान्छे विदेश गएर पैसा पठाउँदा पनि यत्रो ट्याक्स स्याक्स लिएर जन्मेदेखि पनि मर्दासम्म ट्याक्सै ट्याक्स छ होइन, त्यो लिएर पनि। अनि हामीले त तिरेको छैनौँ ट्याक्स भन्नुभयो होला, तपाईँहरूले जे जे चिज किन्नुहुन्छ ती सबैमा ट्याक्स जोडेरै भनेको हुन्छ तपाईँलाई। अनि जानियो त्यो दिएर पनि त्यत्रो दिएर पनि अहिले 1,10,000 एउटा नेपालीको ऋण छ अरे। हामीले 1,10,000 काट्न जाने भने पाइन्न, फेरि उसले हाम्रो ऋण बनाइदियो। मलाई 1,10,000 चाहियो भनेर काट्न जाने भने सरकारले पाइन्छ? पाइँदैन, हामीले पाइन्न। उसले हामीलाई फेरि अटोमेटिक ऋण बनाइदिएर बसेछ। यत्रो पैसा आउँदाखेरि पनि रेमिटेन्स सबभन्दा नेपालको पहिलो इन्कम हो। ल, फरेन लेनदेनको विवरण, पैसा लेनदेन गरिएको, कति दिइयो कति लिइयो त्यसको विवरण शीर्षक। गोइगुगिन दुङनोकजुङ विदेशी आइडी कार्ड थाल्ल डलर येगुम आधा यी डिपोजिट गर्नु, यही खोजेको है मैले। येगुम छक्कुम इमगुम डिपोजिट गर्नु। के भयो? इमगुम। यो र यो मिल्दा यसको उच्चारण म थोनुल सात्ता पैसा किन्नु हो, पैसा खोज्नु के हो? पैसा झिक्नु, खोल्टीबाट झिक्नु भनेको होइनन्, एटिएमबाट झिक्नु, ब्याङ्कबाट झिक्नु भनेको। थोनुल फोनेदा पैसा पठाउनु, थोनुल नत्ता पैसा राख्नु, फेरि डिपोजिट गर्नु। आलमाजन गसुल खोल्ला फोगिवा खाची मुन्जाङ्गल वानसँग आसो ठिक मिल्ने कुरालाई छाने उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। इमगुम डिपोजिट, छुलगुम निकासा, थुङजाङ 정리 पासबुक अब्जेक्ट, अनि 현금 인출기 एटिएम, फेरि मेसिन भन्ने भनेको एटिएम। 오늘 आज 점심시간에 런치को समयमा 은행에 갔었습니다. 은행에 갔습니다. ब्याङ्कमा गएँ। 사람이 많아서 मान्छे धेरै भएर 현금 인출기에서 돈을 찾았습니다. एटिएमबाट पैसा झिके। 돈을 찾을 때는 पैसा झिक्दाखेरि चाहिँ 출금 버튼을 누르고 विथड्रोको बटनलाई थिचेर 돈을 넣을 때는 थिच्छन् र पैसा राख्दाखेरि चाहिँ 임금 버튼을 누릅니다. डिपोजिटको बटनलाई थिचिन्छ। एटिएममै पैसा राख्न पनि मिल्छ, निकाल्न पनि मिल्छ। निकाल्न पर्दाखेरि 출금को बटनलाई थिचिन्छ र अनि राख्न पर्दाखेरि 임금को बटनलाई, डिपोजिटको बटनलाई थिचिन्छ। 그리고 र 통장의 거래 내역을 확인하고 싶으면 खाताको एकाउन्टको लेनदेनको विवरणलाई चेक जाँच गर्ने इच्छा भयो भने 통장 정리 버튼을 누르고 통장을 넣어야 합니다। पासबुक अपडेट बटनलाई थिचेर पासबुकलाई नयाँ 합니다 राख्नुपर्छ। कहाँ राख्नुपर्छ? पासबुकलाई कहाँ राख्नुपर्छ भनेको खोल्टीमा, कहाँ? एटिएममा। पासबुक अपडेट बटन थिच्नुपर्छ र पासबुकलाई एटिएममा भित्र राखिदिनु पर्छ अनि छापिएर आउँछ। पासबुकको कुरो बुझ्यो कि नै? पासबुक एटिएममा युज गर्न मिल्छ। पासबुकमा सबै किसिमका ब्याङ्किङ ट्रान्जेक्सनहरू, सबै ब्याङ्किङ कारोबारहरू पासबुकद्वारा गर्न मिल्छ। त्यो पासबुकद्वारा गरिएका कारोबारलाई 통장 정리 passbook update button थिचेर पासबुकभित्र हालिदियो, ब्याङ्क के अरे एटिएमभित्र हालिदियो भने त्यसमा अहिलेसम्म भएका सबै कुराको स्टेटमेन्ट अपडेट त्यसैमा निस्किन्छ, अटो गरिदिन्छ अरे एटिएमले। 1000 रुपियाँ दियो भने सहकारीको मान्छे आएर त्यो पासबुकमा लेखिदिएर 1000 रुपियाँ गरेर साइन गरेर जान्छन् नि, हो त्यो काम एटिएमले गर्छ अरे कोरिया। ल अब अघिसम्म हामी के केमा थियौँ? र्यगो उर्यगो रेगो उर्यगो ने मनसायले ने विचारले ने इन्टेन्सनले भन्नेमा थियौँ भने अब त्यसैको एन्सर दिन्छ अरे यसले। मेन्दोइदा उमेन्दोइदा मेन्दोइदा उमेन्दोइदा, यो भने हुन्छ, यो भने हुन्छ, यो भने हुन्छ भनेको यो भने यो इन्टेन्सन पुरा हुन्छ, यो भने यो इच्छा पुरा हुन्छ, यो भने यो मनसाय पुरा हुन्छ। यो गर्यो भने तपाईँ काम कम्प्लिट भयो भनेको अरे। अब यसो यसो गर्यो भने समस्या हुन्न, तपाईँलाई त्यो समस्या यसो यसो भयो भने हल हुन्छ, समस्या हुन्न भनेर भनिदिन्छ अरे। ल फाचिम भएमा म्यन, फाचिम भएमा उमेन दोइदा, इक्ताबाट इल्गो मेन दोइदा पढ्यो भने हुनु। फाचिम नहुँदा र रियल फाचिम हुँदा म्यन दोइदा अरे। यहाँ फेरि रियल नहटिकन म्यन दोइदा भने फेरि उमेन होइन। ओदा ओमेन दोइदा आयो भने हुन्छ, मान्दोल्दा मान्दोल मेन दोइदा बनायो भने हुन्छ। यहाँ रियल हटेन। खुगी सिङ्गौमेन सुप बिल्नु भयो भने सोगोमल नौमेन दोयो नुन राख्नु भयो भने हुन्छ। छायासिरल मान्नाको सिपुमेन छायाजीलाई भेट्ने इच्छा छ भने सामुसिल्लो खामेन दोयो अफिसतिर गयो भने हुन्छ। चेक खादुगा अप्सुमेन मान्दुलमेन दोयो डेबिट कार्ड छैन भने बनाउनु भयो हुन्छ। आलमाजुन गसुल खोल्ला पोगिवा खाची मुन्जाङल वानसँग आस्यो। ठिक मिल्ने कुरालाई छानी उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। उनेगे खाँदा ब्याङ्कमा जानु, मेसेजल फोनेदा एसएमएस पठाउनु, यगवानुल फोयाछुदा पासपोर्ट देखाइदिनु, चेक खादुल मान्दुल्दा चेक कार्ड बनाउनु। फोयाछुदा भनेको के हो? देखाइदिनु, सो गर्नु। अनुहारुल आन फादुमेन म्यासेजरुल फोनेमेन दयो फोन उठाउनु भएन भने एसएमएस पठाए हुन्छ। आन फादुमेन भनेको के? फोनलाई प्राप्त गरिन्छ, उठाइन्छ।
रिसिभ गरिन्छ भनेको। 전화를 받다 भनेको फोन रिसिभ गर्नु, फोन प्राप्त गर्नु होइन, फोन उठाउनु, कल उठाउनु, रिसिभ गर्नु। 전화를 안 받으면 phone receive भएन भने मेसेज를 보내면 돼요। एसएमएस पठाउनु भयो भने हुन्छ भनेको। 휴일도 돈을 찾고 싶으면 बिदाको दिनमा पनि पैसा निकाल्ने इच्छा छ भने चेक 카드를 만들면 돼요। ATM card बनाउनु भयो हुन्छ, डेबिट कार्ड बनाउनु भयो हुन्छ। 외국인 등록증이 없으면 विदेशी आइडी कार्ड छैन भने 여권을 보여주면 돼요। Passport देखाइदिनु भयो हुन्छ। 환전을 하고 싶으면 सटै गर्ने इच्छा छ भने 은행에 가면 돼요। ब्याङ्कमा जानुभयो भने हुन्छ। 그림을 보고 보기와 같이 대화를 완성하세요। चित्रलाई हेरेर उदाहरणसँग सँगै संवादलाई कम्प्लिट गर्नुहोस्। 8시 30분까지 오다 8 बजेर 30 मिनटसम्म आउनु। 내일도 8시까지 출근해야 돼요। भोलि पनि 8 बजेसम्म ड्युटी आइपुग्नुपर्छ। अनि होइन, 8시 30분까지 오면 돼요। 8 बजेर 30 मिनटसम्म आयो भने हुन्छ। 도장이 없어요। छाप छैन। 그럼 त्यसो भए 서명을 하면 돼요। Sign गर्नुभयो भने हुन्छ, समस्या हुँदैन अरे। साइन गरे समस्या हुँदैन। 기타를 배우고 싶어요। Guitar सिक्ने इच्छा छ। 그럼 동호회 가입하면 돼요। त्यसो भने क्लबमा दर्ता गर्यो भने हुन्छ। क्लबमा दर्ता गर्यो भने समस्या हुँदैन गिटार सिक्ने। 돈을 찾고 싶은데 은행에 가야 돼요। पैसा झिक्ने इच्छा भएकोले हो, ब्याङ्कमा गयो हुन्छ। 아니요, 현금 인출기를 이용하면 돼요। नो, एटिएम प्रयोग गर्नुभयो भने हुन्छ। यो समस्या यसो यसो गर्नुभयो भने समाधान हुन्छ, समस्या रहँदैन। मेन्दोयो उमेन्दोयो यो भने हुन्छ भनेर